104 वर्ष राणाहरूले नफालेको राजा, जो राणाहरूले आफैलाई राजा घोषणा गर्न सक्थे, उनीहरूले सम्मान गरेको राजा, राष्ट्र प्रमुख बनाएर राखेको राजा।
बुवा आमा मम्मीहरू जहिले पनि हामी सँगसँगै समाजसेवा यही हाम्रो त्यो व्यापारी पेसाहरूकै लागि हिँड्नुहुन्थ्यो।
पार्टीको अध्यक्ष विदेशी दलाल भए। हाम्रो देशको राजा त नेपाली जनतालाई म संरक्षण गर्छु, त तिमीहरूलाई पाल्छु।
अनि पहिला सत्तामा हुँदाखेरि किन नगरे?
हाम्रो मेयर बालेन शाहको समूहमा प्रवेश गर्दैछु।
के श्रीपाद महाराज धीराज सरकार गद्दीमा आई नबक्सियोस्, नबक्सियोस् गद्दीमा। किन क्वेसन गर्नु होला तपाईँ? गद्दीमा आएपछि फेरि काङ्ग्रेस एमाले माओवादीका यो जाँडक्सी खुवाएर रोडा टायर बाल्दा फेरि ज्ञाने चोर देश चोर भनेर।
मदन भण्डारी जसले अँगालेको राजा, पछिल्लो अवस्थामा दुर्गाप्रसाई लगायतका स्वागत नेपालहरू जी जस्तोले अँगालेको राजा,
नेपालको चन्द्र सूर्य झन्डा मुनि बस्ने मानिस हो। राजाको ब्याज जबसम्म जिउँदो छु तबसम्म राजाको ब्याज छातीमा रहिरहन्छ।
एलिजाजी पनि त्यहाँबाट प्रभु शाहजीको पार्टीमा जानुभयो र हामीले खालि एकीकरणको प्रयासको लागि त्यो पार्टी दर्ता गराएको थियौँ।
म पनि निकोलससँग धेरै पटक सहकार्य गरेका मान्छे भएर निकोलसको समर्थन भन्दा पनि एउटा नागरिक जसले देशको लागि आवाज उठाइरहेछ, जनताको लागि बोलिरहेछ, सत्य बोलिरहेछ, ऊ व्यक्तिलाई चाहिँ नि सडकमा चिसोले कठ्याङ्ग्रिएर मार्न दिनु हुँदैन।
रविजी र केपी ओली पनि मिलेकै हुन्, रविजी र प्रचण्ड पनि मिलेकै हुन्, होइन? त्यही बालेनजी हो जसले नयाँ पुराना सबै चोर हुन् भनेर स्ट्याटस लेखेकै हुन्।
माइती घरबाट धेरै नेता भए, माइती घरबाट धेरै आवाज भनौँ न के अरे आवाज उठे, त्यो भएर माइती घरमा आज निकोलस पनि बसिरहेछ। अब अहिले दुर्गाप्रसाई पनि आउने हुनुहुन्छ क्यारे भन्ने सुने हो, मलाई त्यही लाग्छ।
मेयर बालेन शाह नै हो।
अहिले चाहिँ बालेन शाह अस्ति एल्जा गौतम।
बकाइदा एलिजा गौतम होइन, हामीले रमन कँडेल।
प्रचण्डले चलाउन नसकेको रवि बालेनले चलाउन सक्छन् भन्ने मलाई विश्वास लाग्दैन। जसको जुन गणतन्त्रको हवाला दिँदैछन् नि यिनीहरूले, त्यो गणतन्त्र ल्याउने प्रचण्ड हुन्। यो देशको माग पुरा गर्न सकेन भने उनीहरूले आफ्नो लागि आफै जेलको ढोका खुला गर्दैछन्, त्यो तयार भएर बसे हुन्।
अनि यति बेला हेर्नुहोस् न, रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ मिलिरहेछन्, जेनजीको माग पुरा गर्छौँ भनिरहेछन्।
मिल्नेहरू मिलिरहे, देशले कहिले पनि निकास पाएन, जनताले कहिले सुख पाएन।
कसरी हेर्नुभएको छ बालेन शाह रवि लामिछानेको एकता कसरी हेर्नुभएको छ?
सुन्नुहोस् न, मैले हेरेको हिजो रविजी र केपी ओली पनि मिलेकै हुन्, रविजी र प्रचण्ड पनि मिलेकै हुन्, होइन? त्यही बालेनजी हो जसले नयाँ पुराना सबै चोर हुन् भनेर स्ट्याटस लेखेकै हुन्। किन मिले, कसले मिलायो, त्यो रिजल्ट त धेरै चाँडो नेपाली जनताले देख्नेछन्। तर जडसूत्र, प्रजातान्त्रिक जडसूत्रवादीहरू
जनताले मिलायो भने जनताको माग अनुसार हामी अगाडि बढेको भनेर बालेनले भनिरहेको छ।
सुन्नुहोस् न, नेपाली नेताहरूको एउटा स्वभाव छ, भन्ने एउटा गर्ने एउटा, त्यो प्रवृत्तिमा अगाडि नबढुन्।
हिजो बालेनको भिडियो हेर्नुभयो भने तपाईँले गर्न नसक्ने काम गर्न सक्दिनँ भन्छु म भनेर बालेन शाहले भनिरहेको छ।
मलाई अहिलेसम्म बालेनमाथि म विश्वास गर्छु। बिग्रेका आफ्ना सहकर्मी साथीहरूलाई पनि उनले सपार्ने कोसिस गर्नेछन्। त्योभन्दा पनि बढी 104 वर्ष राणाहरूले नफालेको राजा, जो राणाहरूले आफैलाई राजा घोषणा गर्न सक्थे, उनीहरूले सम्मान गरेको राजा, राष्ट्र प्रमुख बनाएर राखेको राजा, बीपी कोइरालाले राजासँग काँधमा काँध जोडिएको छ भनेको अवस्था। मदन भण्डारीले सुन्नुहोस् न, बोल्न दिनुहोस् न, बोल्न कति प्रश्न गर्नुहोस्।
भन्नाले कि बालेन शाहले राजा ल्याइदिनु भन्ने तपाईँको चाहना हो?
मदन भण्डारी जसले अँगालेको राजा, पछिल्लो अवस्थामा दुर्गाप्रसाई लगायतका स्वागत नेपालहरू जी जस्तोले अँगालेको राजा, सुन्नुहोस्, देश बुझेका, विश्व इतिहास बुझेका, राजनीति बुझेका पात्रहरूको नाम लिँदैछु मैले। अब रवि बालेनले पनि चलाउन सक्छु भनेको भए प्रचण्डले चलाउन नसकेको रवि बालेनले चलाउन सक्छन् भन्ने मलाई विश्वास लाग्दैन। जसको जुन गणतन्त्रको हवाला दिँदैछन् नि यिनीहरूले, त्यो गणतन्त्र ल्याउने प्रचण्ड हुन्। यदि गणतन्त्र मान्ने हो भने किताकाट गर्नु पर्यो। अब बालेन, रवि लगायतका टिमहरूले प्रचण्ड पथ कि पृथ्वी पथ, ध्यान दिनुहोस् यहाँ।
रवि र बालेनले भन्छ कि हामी सङ्घीयता मान्छौँ, यही संविधानलाई मान्छौँ भन्छ कि अवस्था छैन।
यदि त्यो हो भने नेपाली जनताले 20 वर्ष लगाएर सारा नेताहरूको घर जलाएका छन्। यिनीहरूले गर्न केही पनि सक्दैनन्, किनभने यिनीहरूको त्यो ल्यागतै छैन यो देशको जिम्मेवारी लिने। कार्यकारी भएर काम गर्न सक्छन्, जिम्मेवारी राष्ट्र प्रमुखले लिन्छ। राष्ट्र प्रमुख भनेको राजै हुन्छ जसले यो राष्ट्र बनायो। सुन्नुहोस्, 4 आना जग्गा जोड्नलाई तपाईँहरूको हाम्रो 3 पुस्ता जान्छ काठमाडौँमा। राजाले 1,47,181 वर्गमिटर जग्गा जोडेको, यो देश जोडेको। त्यसकारण यो देशको असली शासकको महत्त्व बुझेनन् भने र उनलाई जनता, सम्पूर्ण जनताको एकताको जुन सूत्र राष्ट्र राजा हो नि, त्यो राजालाई राष्ट्र प्रमुख बनाउँदाखेरि आपत्ति के? दलपति बनाउँदाखेरिको अवस्था देख्नुभयो त, नागरिकता विधेयक पास हुन्छ होइन, दलको पक्षमा निर्णय गरिन्छ। एउटा राष्ट्र प्रधानमन्त्रीको शपथ गराउँदै गर्दाखेरि त्यो पर्दैन भनेर प्रधानमन्त्रीले हकार्छ, राष्ट्रपति he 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 गर्छन्।
यही देशमा देखिएको कुरा हो नि त। राष्ट्र प्रमुखको रूपमा राजा भइसकेपछि इन्डिया, चाइना, अमेरिका यिनीहरू सबै ब्यालेन्समा आउँछन्। यो भू राजनीतिले तपाईँको जियो पोलिटिक्समा विश्वमै अहिले सबैभन्दा महत्त्वपूर्ण जमिनको रूपमा रहेछ नेपाली भूभाग। सुन्नुहोस् है, यहाँ सबैले खेल्न चाहन्छन्, यी सबैलाई रोक्नको लागि यहाँ राजा बिना अरू कुनै परिकल्पना पनि गर्न सकिँदैन। त्यसकारण बालेन रवि सुन्नुहोस्,
तर कसैले पनि माग उठाएको देख्न। राजा चाहियो भनेर बालेनले भनेको सुनिँदैन, रविले भनेको सुनिँदैन, न कुनै जेनजीले नै भनेको सुनिन्छ।
कति मान्छेहरू ल राजा चाहिँदैन पनि त भनेको सुन्नु भएको छैन नि। बालेनले राजा चाहिँदैन भनेको छ त, रविले राजा चाहिँदैन भनेको छ त। उनीहरूको पत्रकारिता गर्दाखेरि राजीव खत्रीले हिजो बोलेको सुन्नु भएन? जनताले चाह्यो भने हाम्रो सभापतिले पनि राजा चाहिन्छ भन्नुहुन्छ भन्नु। राजीव खत्री भनेको त अहिले राम्रै जल्दै बल्दै नेता होला नि, पत्रकार होला नि, पार्टी प्रवेश गरिसके नि। त्यसकारण घुसपैठीहरू आउँछन्, देशभक्तहरू एक ठाउँ हुन्छन्। जुन आज निकोलसले जुन एउटा कर्म गरिरहेको छन्, यदि यिनीहरू सचेर यो किताबमा का देशको किताबमा आएनन् भने यहाँ आएर घोडा टेक्छन्, हामी टेकाउँछौँ। झुकाउनुहोस्। जय राष्ट्रवाद।
हामीले समाजसेवा धेरै गरेको छौँ होइन, हेर्नु तपाईँ होइन, पहिला पनि धेरैमा
देखाउनु भएको छैन नि त, यो त देखियौँ हामीले, त्यही भएर तपाईँको
देखाएको पनि छौँ, देखाउनु पर्ने ठाउँमा देखाएको पनि छौँ। हेर्नु होइन, तपाईँले देख्नु भएको रहेनछ, धेरै गरेका छौँ हामीले।
पहिला पनि गर्नु भएको छ यस्तै काम। यो सिरक डस्न मात्रै बाँड्नुहुन्छ कि अन्य अरू के पनि छ?
व्यवहारिक सेवा लाग्छ है, ऊ पनि
अनि त्यो त तपाईँको कुरा आएन उहाँको
म पनि
सँगै
ए सँगै जोडिनु,
जलाउँछु बेवारिसी लास, म पनि
दुईजनै
कहिले जोडिनु भयो?
जलाउँछु।
हो उहाँहरू,
कहिले जोडिनु भयो?
1-2 वर्ष भइसक्यो,
उहाँले भनिदिनु 2 वर्ष
हो, 1-2 वर्ष
दुईजनै हो,
अगाडिदेखि साइन्सको विद्यार्थी, पहिला साइन्स
भइसकेको छ।
मलाई थाहा छ नि।
पढ्दाखेरि चाहिँ नि मैले पहिला पढ्नु पऱ्यो, त्यसपछि समाजसेवामा लागौँला भनेर उसको बुवा आमा मम्मीहरू जहिले पनि हामी सँगै समाजसेवा यही हाम्रो त्यो व्यापारी सेवा पेसाहरूकै लागि हिँड्नुहुन्थ्यो। उहाँले हाम्रो 54वटा जिल्लामा शाखा छ। ऊ चाहिँ नि म पहिला साइन्सको विद्यार्थी, पहिला राम्रोसँग पढ्छु, अहिले उसले कलेज टप गरेँ साइन्सबाट, बायोमा होइन भनेपछि अब अहिले चाहिँ भनौँ न एउटा मेडिकलको विद्यार्थी हुँदा हुँदै समाजसेवा गरेर सामाजिक अभियन्ताहरू सडकमा हुनुहुन्छ। यसरी अभियानमा बसेकाहरू चिसोले नमरुन्, के भएको छ त बुझाउन त भनेर एउटा नागरिकले चासो दिनु पाउनुपर्छ, त्यही भएर भेट्न आएको होइन। अब समाजसेवा गर्नेले मात्रै भेट्नुहुन्छ अथवा भेट्न पाइन्न भन्ने होइन।
भेट्नुपर्छ भन्ने छैन।
एउटा स्कुलको विद्यार्थी हो, एउटा मेडिकलको विद्यार्थी, उनीहरूको फिट पनि सँगसँगै पऱ्यो। म पनि निकोलससँग धेरै पटक सहकार्य गरेका मान्छे भएर निकोलसको समर्थन भन्दा पनि एउटा नागरिक जसले देशको लागि आवाज उठाइरहेछ, जनताको लागि बोलिरहेछ, सत्य बोलिरहेछ, ऊ व्यक्तिलाई चाहिँ नि सडकमा चिसोले कठ्याङ्ग्रिएर मार्न दिनु हुँदैन। र माइती घरमा हेर्दा माइती, तपाईँ नारी हुनुहुन्छ, नारीको माइती भनेको के हो? बह पोख्ने ठाउँ, आफ्नो कुरा गर्ने ठाउँ, आफ्नो चाहिँ नि भनौँ न आवाज राख्ने ठाउँ माइती हो नि त। माइती घरमा आएर जो पनि अनसन बस्न पाइयो, आफ्नो माग राख्न पाइयो। अनि आफ्नो माइती घरमा आएर माग राखेको व्यक्तिलाई कोही वल्ला घरे पल्ला घरेले आएर चाहिँ तँ यहाँबाट निस्केर जा, छिटो उठा, तर माइती घर के पनि गर्न पाउँदैनस् भनेर हल्ला गर्छु भन्दै त अरू समाजलाई, अरू व्यक्तिहरूलाई चाहिँ असह्य हुन्छ, त्यो सही हुँदैन। त्यही भएर माइती घर हो, माइती घरबाट धेरै नेता भए, माइती घरबाट धेरै आवाज भनौँ न के अरे आवाज उठे। त्यो भएर चाहिँ माइती घरमा आज निकोलस पनि बसिरहेछ। अब अहिले दुर्गाप्रसाई पनि आउने हुनुहुन्छ क्यारे भन्ने सुने हो, मलाई त्यही लाग्छ। अब उसलाई चिसोमा झन् झन् उसको स्वास्थ्य बिग्रिँदैछ, मर्न दिनु भएन र उसको माग चाहिँ यथाशीघ्र सम्बन्धित निकाय, म त सम्बन्धित निकाय त सुनिल गुरुङ नानी भन्छु अहिले, बिचरा आफै आइदिएर एकपटक उसको माग के हो बुझ्दैन अँगालो मार्दैन हामी सँगै थियौँ, आज पनि सँगै छौँ र भोलि पनि सँगै हुनेछौँ निकोलस भनिदिनु भयो भनेदेखि असाध्यै खुसी लाग्छ।
छोडेर हाम्रा राजा ज्ञानेन्द्रले 20 वर्ष भयो राजकाज सुखभोग छोडेर वनवास गएको।
20 वर्ष फेरि त्यही संस्था अब आउँछ भन्ने तपाईँलाई के भरोसा, के विश्वास लागेको तपाईँलाई?
यहाँ सुन्नुहोस् के, श्रीपाद महाराज धीराज सरकार गद्दीमा आई नबक्सियोस्, नबक्सियोस् गद्दीमा। किन क्वेसन गर्नु होला तपाईँ? गद्दीमा आइस फेरि काङ्ग्रेस, एमाले, माओवादीका यो जाँडक्सी खुवाएर रोडा टायर बाल्दा फेरि ज्ञाने चोर देश चोर भनेर फेरि रोडा ल्याउला भन्ठाने आउला। मै भन्छु महाराज धीराज सरकार गद्दीमा बस्ने होइन, नेपाली जनताको घर दैलोमा जाने, प्रत्येक नेपाली जनताको घर दैलोमा नेपाल 4 जात 36 वर्णको फुलबारी हो, 14 अञ्चल 75 जिल्ला भ्रमण गर्ने, नेपाली जनताको घर दैलोमा घरको प्यारो हुने, नेपाली जनताको रोडको प्यारो हुने होइन, नेताको प्यारो नि हुने होइन। त्यस कारणले गर्दा हामीले एउटा कुरो कहिल्यै बिर्सिनु हुँदैन, जन्मेदेखि नमरुन्जेलसम्म हाम्रो देशमा के छ थाहा छ?
पशुपतिनाथ हुनुहुन्छ, स्वयम्भू छ, यता दलहरू छन्।
4 जात 36 वर्णको फुलबारी श्रीपाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहले मेरो सानो दुःखले आर्जेको मुलुक होइन, सबै जातको फुलबारी हो भन्ने दिव्य उपदेशलाई कहिल्यै बिर्सिनु हुँदैन।
अहिले त चार जात छैन क्या, अहिले पार्टी चिन्न गाह्रो भइसक्यो नेपालमा, जिल्लाभन्दा धेरै त पार्टी निस्के।
साथी, मल्टी पार्टी डेमोक्रेसी भनेको अमेरिकाको एउटा मल्टी पार्टी डेमोक्रेसी, इन्डियाको एउटा मल्टी पार्टी डेमोक्रेसी, चाइनाको एउटा मल्टी पार्टी डेमोक्रेसी, रसियाको एउटा मल्टी पार्टी डेमोक्रेसी, अनि सबै देशले त्यो एउटा पार्टीको चाहिँ जो अध्यक्ष हुन्छ नि उसलाई पैसा दिएर किन्नुहुन्छ, अनि ऊ नेपालको सुपरम्यान बन्छ।
त्यो अन्तर्राष्ट्रिय दलाली काम।
तपाईँहरू पनि पैसा खानिदिनुहोस्, इन्टरनेसनललाई राजा ल्याएर राखिदिनुहोस् सत्तामा।
यहाँ सुन्नुहोस्, कसैको एक सुको पैसा खाएको छैन, मर्ने बेलामा छाती राम राखेर मर्न पर्छ। हेर्नुहोस्, म नेपालको चन्द्र सूर्य झन्डा मुनि बस्ने मानिस हो। राजाको ब्याज जबसम्म जिउँदो छु तबसम्म राजाको ब्याज छातीमा रहिरहन्छ। मरेको दिन ब्याज सहित म पनि जाउँला आर्यघाटमा।
यहाँ त बुढा नेता त फाल्ने भन्छन्, अनि राजा पनि त बुढो भएन, युवा ल्याउनु भएन।
यहाँ सुन्नुहोस्, राजा बुढो नबुढो भन्ने कुरो भएन। His majesty king Gyanendra Bir Bikram Shahdev.
पार्टीको अध्यक्ष चाहिँ बुढो हुने भयो, राजा चाहिँ बुढो नहुने हुन्छ नि त। उहाँसँग चाहिँ के छ र?
यहाँ सुन्नुहोस् न, पार्टीको अध्यक्ष विदेशी दलाल भए। हाम्रो देशको राजा त नेपाली जनतालाई म संरक्षण गर्छु, त तिमीहरूलाई पाल्छु।
अनि पहिला सत्तामा हुँदाखेरि किन नगरे?
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँ नेपाली जनताले फाले होइन,
राम्रो गरे भए किन फाल्थे जनता? नेपाली जनताले फाल्यो होइन? कसले फाल्यो?
नेपाली जनतालाई विदेशी दलालहरूले उचालेर पढेका नपढेका यी सबै गरिबहरूलाई उचालेर अनि रोडमा ल्याएर राजाको विरुद्धमा आन्दोलन गर्न लगाएर राजाले मेरो विरुद्धमा लागेछन्, यिनीहरू जनतालाई दुःख दिनु हुँदैन, श्रीपेच खोलेर गइबक्सिया हो।
अब श्रीपेच लगाएर कहिले आउनुहुन्छ राजा?
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, जनता लाग्दैन थियो भनेर राज संस्था फालिएको होइन।
राजा कहिले आउनुहुन्छ?
जनताको दिमागमा विदेशीले भरेको मेमोरी कार्डबाट नेपाली जनता चले।
घाइते र 36 सालदेखिको सार्वजनिक ओहदामा बसेका व्यक्तिहरू बिचौला उद्योगपति र व्यापारीको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर निरन्तर मुद्दा उठाइरहेको व्यक्ति हो। त्यसै क्रममा एउटा अभियानमा मात्रै लागेर नहुने र एउटा अब राजनीतिमा पनि सङ्गठित भएर जानुपर्ने अवस्थाले गर्दा हामीले एउटा जनादेश पार्टी राम ऋषि धमलाको सक्रियतामा पार्टी स्थापना गरेको थियौँ। तर त्यो पार्टी आफ्नो राजनीतिक मुद्दा लिएर निर्वाचनमा जाने भन्दा पनि जुन 30वटा नयाँ खुद्रा पसलहरू जन्मिएको छन् पार्टीहरू, तिनीहरूलाई एकीकरण प्रयासहरू त्यो पार्टी चाहिँ हामीले चाहिँ स्थापना गरेको हौँ। र ऋषि धमलाजीले चाहिँ अहिले संयोजनकारी भूमिका खेलेर 23वटा पार्टीहरूलाई एक ठाउँमा ल्याउने प्रयासरत हुनुहुन्छ। म चाहिँ अहिले निशर्त रूपमा चाहिँ हाम्रो मेयर बालेन शाहको समूहमा प्रवेश गर्दैछु।
ए भनेपछि पार्टीमा प्रवेश पनि गर्नुभयो, महिना दिन नभएपछि त्यागेर अलि अब अर्कोतिर।
होइन, त्यो त एकीकरणको प्रयासको लागि थियो, किनभने यो नयाँ जन्मिएका पार्टीहरूमा उज्यालो नेपाल पार्टी, श्रम संस्कृति पार्टी
तपाईँको पार्टीको नाम पनि सुन्दै नपाइकन हरायो, के नाम थियो भन्दैन?
होइन। अब यस्तो भयो, जस्तै अब एलिजाजी पनि त्यहाँबाट प्रभु शाहजीको पार्टीमा जानुभयो र हामीले खालि एकीकरणको प्रयासको लागि त्यो पार्टी दर्ता गराएको थियौँ। र म पनि अहिले मेन स्ट्रिममै जानुपर्छ, किनभने आन्दोलनको संवाहक पनि हाम्रो मेयर बालेन शाह हो र साथसाथै वैकल्पिक राजनीतिको संवाहक पनि मेयर बालेन शाहको। र उहाँ खुलेर राजनीतिमा पहिला आउनुभएको थिएन, उहाँ अब यो हप्ता दिनदेखि चाहिँ खुलेर संसदीय राजनीतिमा आउँछु भनेको हिसाबले मेरो स्वतः नेता चाहिँ अहिले मेयर बालेन शाह नै हो।
ए अहिले चाहिँ बालेन शाह, अस्ति एल्जा गौतम।
बकाइदा एलिजा गौतम होइन, हामीले रमन कर्णलाई संयोजक बनाएको थियौँ, म सहसंयोजक थिएँ र हाम्रो चाहिँ उपसंयोजकको रूपमा एलिजा गौतम हुनुहुन्थ्यो। हुन त मलाई चाहिँ एलिजा गौतमको भोले सोले पनि भनेर जिस्काए साथीहरूले।
जे होस्, पार्टीको नाम चाहिँ याद छ छैन त्यति बेला?
जनादेश पार्टी नेपाल छ त, रमन कर्णजीले अगाडि बढाउने प्रयास गरिराख्नु भएको छ। 23वटा पार्टीहरू उहाँ पनि एकजुट भएर जानुहुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीसँग त्यो जुन 23वटा पार्टी गठबन्धन हुन्छ।
भनेपछि एलिजा गौतमबाट धोका भयो।
होइन होइन, हामीले धोका हामीले नै प्रभु शाहको पार्टीमा एलिजा गौतम त्यो वरिष्ठ उपाध्यक्ष र समानुपातिकमा खस महिलाबाट एक नम्बरमा राख्छु न प्रभु शाहले भन्नुभयो र हामीले नै सरसल्लाहमै उहाँलाई उता पठाएका।
अब किन नगएको त एलिजासँग? ए उहाँलाई उता पठाउनु भयो, तपाईँ यता लाग्नुभयो।
एक्ज्याक्टली, किनभने म चाहिँ अब यो आन्दोलनको संवाहक शक्तिसँगै जानुपर्ने मेरो बाध्यता पनि छ, किनभने म पनि एउटा तपाईँले आन्दोलनकारीको रूपमा मलाई चिन्नुहुन्छ। त्यसले गर्दा अब एउटा आन्दोलन पछिको जुन अहिले पुराना तिनवटा शक्तिलाई चाहिँ निमित्यान्न पार्नको लागि पनि डक्ट्रिन अफ नेसेसिटी आवश्यकको सिद्धान्त अनुसार चाहिँ रासोपामा प्रवेश गर्नुभएको बालेन शाहजी र कुलमानजी।
सुन्नु न, अनि उहाँलाई उता पठाउनु भयो, तपाईँ यता अब रासपा, अरूलाई चाहिँ कता पठाउनु भयो?
होइन, यस्तो भनेका छौँ हामीले, रमन कर्ण लगायत अब हाम्रो जेनजी अगुवा भाइ बहिनी पनि हुनुहुन्छ, शहीद परिवार पनि हुन्छ, घाइतेहरू पनि हुनुहुन्छ हाम्रो पार्टी जनादेश पार्टी। अहिलेसम्म जनादेश पार्टी मैले छोडिसकेको अवस्था छैन।
अझै हाम्रो पार्टी जनादेश पार्टी
होइन, छोडिसके पुरै पार्टी पनि चाहिँ बालेन शाहको टिममा जान सक्छ होइन, तर उहाँहरू जान नचाहेको अवस्थामा चाहिँ मैले त्यहाँका विशेष गरेर जेएनजी
अब को छन्? एलिजा र तपाईँ देखिनुहुन्थ्यो, अब उहाँ उता गइसक्नुभयो, तपाईँ बालन चाहिँ अब को कसो टाउको गन्डा 10 जना पुग्दैन।
होइन, हाम्रो जेएनजी अगुवा होइन, जेएनजी होइन, टाउको त 500 जनाको सही छाप गरेर दर्ता गरेको हुन्छ होइन, त्यो हुन्छ।
त्यो त साइन त भइहाल्छ नि, यहाँ के के हुन्छ
हाम्रो जस्तै ज्यास्मिन ओझा, विप्लवी नेउपाने जस्ता चाहिँ एउटा चर्चित चाहिँ जेएनजी अगुवाहरू पनि हुनुहुन्छ जर्नलिस्ट पार्टीमा।
हेर्नु त। बिचरा उहाँहरूलाई पनि बिचल्ली बनाउनु भयो। अब तपाईँ राजसभा भन्न थाल्नुभयो, उहाँ अब
होइन, उहाँहरूलाई चाहिँ अब मेयर बालेन शाहकै टिममा आउनुहोस्, तपाईँहरूको स्वतन्त्र हुनुहुन्छ भनेर हामीले भनेको छौँ। सायद अब ध्रुवीकरण चाँडै नै हुन्छ। अब सम्पूर्ण यो तिनवटा शक्ति बाहेक
यो सुन्नु, यो तिनवटा शक्ति चारवटा शक्ति एकातिर राख्नुहोस्, तपाईँहरूभन्दा अवसरवादी को हुने रहेछ र हेर्नुहोस् त। ताल परे दल खोल्ने, ताल नपरे ऊ अर्कोतिर भागभन्डामा चल्ने।
यस्तो छ किशोरजी, यो यस्तो छ, मिडियाहरूले नै चाहिँ यो देशको एउटा समसामयिक स्थितिलाई 3 करोड जनता समक्ष तपाईँहरूले बारम्बार पुर्याइरहनु भएको छ।